གང་གིས་ཐུགས་རྗེས་ཉེར་བཟུང་སྟེ། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་བྱེད་པ། གཽ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། फेरि पनि जिनपुत्र आचरण नामक ग्रन्थबाट केही धर्मको कुराहरूलाई यहाँ राख्न गइरहेको छु। सर्वप्रथम त यस सुवर्ण अवसर दिलाउनु भएकोमा धर्म टेलिभिजनका सम्पूर्ण जुन मित्रहरूलाई हृदयभित्रदेखि आभार व्यक्त गर्दछु। योभन्दा पहिला यही ग्रन्थद्वाराबाट जुन हामीले सर्वप्रथम कसरी अध्ययन गर्नुपर्दछ र बौद्ध धर्ममा जुन प्रवेश हुनुभन्दा अगाडि कस्तो खालको जुन हामीले शिक्षा जुन लिनुपर्दछ भन्ने कुरामा चाहिँ हामी अगाडि गयौँ। र त्यस पश्चात हामीले क्याब्डो शरणगमन भन्ने नै के हो भन्दाखेरि बौद्ध धर्मको जुन अभ्यास गर्नुभन्दा अगाडि पहिलाको सर्वप्रथमको जुन एउटा खुड्किलो, एउटा जुन प्रवेशद्वार जस्तै हो। हो, यसमा जुन शरणगमनमा जाँदाखेरि, हैन, के कस्तो खालको जुन लाभहरू छन् भन्ने कुरा यो बुझ्नु नितान्त आवश्यकता भएकोले अब शरणगमन गइसकेपछि अब यसको फाइदा के छ त भन्ने बारेमा सर्वप्रथम भन्न गइरहेको छु। यसमा जुन त्रिरत्न भन्नाले के हो भन्दाखेरि बुद्ध रत्न र धर्म रत्न, सङ्घ रत्न, यी तीनवटा रत्नलाई त्रिरत्न भनेर भनिन्छ। यो चाहिँ के हो भन्दाखेरि यो दुःखमय चक्र संसारबाट जुन मुक्त गराउनको निम्ति, यहाँबाट पार गराउनको निम्ति एकदमै निश्छल कपट भएको, कुनै पनि यसमा चाहिँ अब छल कपट रहित भएर चाहिँ यसरी गएकोलाई जुन कुन्चोक अथवा जुन त्रिरत्न भनेर चाहिँ यसरी भन्ने गरिन्छ। यसमा शरणगमनमा गयो भने यसको फाइदा के के छन् त भन्दाखेरि सर्वप्रथम ནང་པ་སངས་རྒྱས་པ་ཆོས་པ भनेको चाहिँ जुन बुद्धिस्ट भनौँ न, एउटा हामी चाहिँ अब एउटा बौद्ध मार्गी भइन्छ। दोस्रोमा སྡོམ་པ་ཐམས་ཅད་ཀྱི་རྟེན་དུ་རུང་བ भनेको सम्पूर्ण जुन शीलहरूको चाहिँ एउटा आधार बन्नेछ। जस्तै शील भन्नाले अब पञ्चशील, अष्टशील, श्रामणेर, श्रामणेरिका, भिक्षु, भिक्षुणी लगायतका जुन जति नै शीलहरू छन्, यी सम्पूर्ण शीलको चाहिँ एउटा आधार जस्तो चाहिँ के हो भन्दाखेरि यो शरणगमन हो भनेर भनिन्छ। ཚེ་རབས་ཐམས་ཅད་དུ་བསགས་པའི་སྡིག་པ་རྣམས། ཟད་ཅིང་སྲབ་པར་གྱུར་པ་དང भनेर चाहिँ हाम्रो जन्म जन्मान्तरसम्म गरेको जुन पाप आवरणहरू, जति पापहरू छन्, हो त्योहरू चाहिँ के हो भन्दाखेरि क्षय भएर जानेछ र यो चाहिँ एकदमै सूक्ष्म भएर चाहिँ यसरी जानेछ भनेर यसरी भन्नुभएको छ। अनि ངན་སོང་དང་ལོག་པར་ལྟུང་བ་མི་སྐྱེ་བ་དང भनेको चाहिँ त्रिदुर्गति, त्रिदुर्गति भनेको के हो? नरक, प्रेत र पशु। यी त्रिदुर्गतिमा कहिले पनि हामी जन्मिने छैन भनेर चाहिँ यसरी भन्नुभएको छ। མི་དང་མི་མ་ཡིན་པའི་གནོད་པས་མི་ཚུགས་པ་དང भनेर चाहिँ मनुष्य र अमनुष्यहरूले पनि कहिले पनि हामीलाई असर पुर्याउन सक्ने छैन त्यसमा, हैन? हो, त्यसो सबै བསམ་པའི་དོན་ཐམས་ཅད་ཆོས་བཞིན་དུ་དེ་ནི་འགྲུབ་པ་དང, हामीले सम्झेको, हामीले यसरी चाहिँ अब सोचेको सम्पूर्ण जुन अर्थहरू चाहिँ एउटा धर्म अनुकूल भएर जानेछ, हैन? བསོད་ནམས་རྒྱ་ཆེན་པོ་ཐོབ་པ་དང भनेको चाहिँ एकदमै अब पुण्य पनि एकदम महाविपुल र एकदमै विशाल भएर जानेछ। མྱུར་དུ་སངས་རྒྱས་པ་ཐོབ་པར་འགྱུར་བ་हो भनेको चाहिँ शीघ्रातिशीघ्र चाहिँ उसले बुद्धत्व प्राप्त गरेर जान सक्ने हेतु बन्नेछ यो शरणगमनमा जानाले भनेर चाहिँ यसरी शरणगमनको जुन यसको लाभ, यसको फाइदा चाहिँ यसरी बताएको छ। अब त्यसपछि अब शरणगमनमा गइसकेपछि अब त्यस पश्चातको चाहिँ अब कस्तो खालको चाहिँ अब पुरुष भन्दछ, हैन? शरणगमनमा गइसकेपछि भन्दाखेरि तीनवटा जुन पुरुषमा चाहिँ विभाजन गरेको छ, हैन? དངོས་གཞི་སྐྱེས་བུ་གསུམ་གྱི་अब ལམ་བསྟན་པ་ལ་གསུམ भनेको छ। དངོས་གཞི भनेको आधारभूत, हैन? अब तीनवटा पुरुषको चाहिँ एउटा मार्ग चाहिँ कस्तो हो भन्ने बारेमा चाहिँ यसरी भन्नुभएको छ।
अब यसमा सर्वप्रथम अब केबुसुम भनेको चाहिँ के हो भन्दाखेरि तीन प्रकारको जुन एउटा पुरुषलाई भनिन्छ। यो पुरुष चाहिँ कस्तोलाई भनिन्छ भने अब महिला पुरुषको जुन पुरुषलाई नभनिकन एउटा सोच र एउटा चाहिँ आफ्नो विवेकको जो एउटा सोच्ने क्षमता र आफ्नो आफ्नो एउटा विवेकको जुन एउटा के भन्छ, त्यसले चाहिँ लिने जुन आशय भावनाको जुन फरक अन्तरताले गर्दाखेरि त्यसलाई चाहिँ तीनवटा जुन पुरुषमा चाहिँ यसरी विभाजन गरेको छ। अब त्यो चाहिँ के हो भन्दा एउटा चाहिँ अधम पुरुष भनेको निम्न स्तरको जुन पुरुष, एउटा चाहिँ मध्यम पुरुष र एउटा चाहिँ उत्तम पुरुष गरेर तीनवटा जुन पुरुषमा यसरी विभाजन गरेको छ। अब त्यसो भए सर्वप्रथमको चाहिँ अब के हो भन्दाखेरि अधम पुरुष। अब अधम पुरुष चाहिँ कस्तोलाई भनेर भनिन्छ भन्दाखेरि यहाँ जिनपुत्र आचरण नामक ग्रन्थमा चाहिँ अब कसरी भन्नुभएको छ भने, सिन्धु सुइगे ङेन्सुङ दुङ्गाल नाम दिग्बे लेगी ढेबु थुबी सुङ देछिर सोकला भव्यन दिग्बेले नमयाङ मिजे ग्यासे लाग्लेन। यसको जुन अर्थ चाहिँ के हो भन्दाखेरि, एकदम अधम पुरुषलाई चाहिँ कस्तोलाई भनेर भनिन्छ भन्दाखेरि एकदमै सोच चाहिँ अलिकति सानो, सोच विचार अलिक सानो रहेको, निम्न रहेको जुन व्यक्तिहरूलाई चाहिँ अधम पुरुष भनेर भनिन्छ। किनकि सबै प्राणीहरू एउटै सोच भएको होइन, एकदम तिखो इन्द्रिय भएको होइन, यस्तो खालको हुँदैन। त्यसमा तीन प्रकारको जुन यसरी विभाजन भएको छ। एउटा चाहिँ उत्तम, एकदमै उत्तम विवेक, एउटा चाहिँ प्रज्ञा भएको, एउटा मध्यम भएको, एउटा चाहिँ के हो भन्दाखेरि एउटा निम्न भएको। अब निम्न प्रकारको जुन प्राणीहरूलाई पनि भगवान बुद्धहरूले, बोधिसत्वहरूले जुन देखाउनु भएको मार्ग चाहिँ अब आफ्नो जुन विवेक अनुसारले देखाउनु भएको मार्ग दर्शनहरू छन्। यसमा चाहिँ अब जुन अब सिन्धु सुइगे ङेन्सुङ दुङ्गाल नाम भनेको चाहिँ अति सहन जुन कठिनाइ भएको, ङेन्सोङ भनेको तिर दुर्गतिको दुःखहरू, जस्तै नरकमा हो भने के हो, के को दुःख छ भन्दाखेरि नरकमा हो भने चाहिँ अब तातो र चिसोको दुःखहरू छन्। पशुमा हो भने एकदम लुम्बुङ कल्चीकी धुँगा लाटा हुनेको दुःख, अरूले चाहिँ अब सताउने, अरूले चाहिँ एकदम त्यसलाई काम लगाउने, एकले अर्कालाई चाहिँ मारेर खाने, यस्तो प्रकारको असहनीय दुःखहरू छन् पशुमा। प्रेतमा हो भने एउटा भोक प्यासको जुन दुःखहरू छन्, यी दुःखहरूलाई चाहिँ डराएर त्यसप्रति चाहिँ उसले चाहिँ एकदमै सहनै नसक्ने यो दुःख रहेछ भनेर त्यो खालको जुन अब सोच लिएर चाहिँ उसले त्यहाँबाट सुगति मात्रै प्राप्त हुने इच्छा लिने, चाहना लिने। जस्तै सुगति चाहिँ के हो भन्दाखेरि देव मानवको जन्म, यसको चाहिँ जन्म चाहिँ अब लिनुपर्छ भन्ने चाहिँ त्यस्तो खालको चाहिँ अब सोच लिने व्यक्तिलाई चाहिँ अधम पुरुष भनिन्छ। यसमा सिन्धु सुइगे ङेन्सुङ एकदम सहनै नसकिने त्यो खालको चाहिँ दुःख चाहिँ होइन, तिर दुर्गतिको जुन दुःख चाहिँ अब के को चाहिँ ऊ फल हो भनेर भन्दाखेरि दिग्बे लेगी ढेबु थुबे सुङ भनेको छ। त्यो चाहिँ हामीले के हो भन्दाखेरि पाप कर्म गरेको त्यसको चाहिँ अब प्रतिफल हो भनेर चाहिँ थुबा भने मुनीन्द्र बुद्धले चाहिँ यसरी भन्नुभएको छ अरे। जस्तै हाम्रो बुद्धिज्ममा चाहिँ अब के भनेर भनिन्छ भन्दाखेरि जस्तो खालको कर्म गरिएको छ उस्तै खालको प्रतिफल उसले प्राप्त हुने हो। जस्तै उदाहरण, एउटा टेबल बनाउने, कुर्ची बनाउने होइन, त्यसै गरेर घर बनाउने, अनि त्यसै गरेर अब बाटो बनाउने, विभिन्न प्रकारको जुन चिज बनाउने, जस्तो जस्तो जुन बनाउने एउटा कर्म गरेछ त्यस्तै त्यस्तै त्यसको चाहिँ अब प्रतिफल प्राप्त हुन्छ भनेर चाहिँ बुद्धहरूले भन्नुभएको छ। जस्तै कुर्ची बनाउने एउटा कर्मले चाहिँ एउटा के बन्दैन, पलङ बन्दैन। पलङ बनाउने जुन कर्मले घर बन्दैन, घर बनाउने जुन कर्मले देश बन्दैन, होइन? देश बनाउने जुन अब भनौँ न कर्मले विश्व बन्दैन, होइन? एउटा परिवार बनाउने एउटा कर्मले के हो, समाज बन्दैन। जस्तो जस्तो कर्म गरेको छ त्यस्तै त्यस्तै प्रतिफल पाउने। जस्तै कुर्ची बनाउने कर्मले कुर्ची नै बन्छ, पलङ बनाउने कर्मले पलङ बन्छ, घर बनाउने चाहिँ कर्मले घर बन्छ। हो, त्यस्तै तरहको पाप गरेको जुन कर्मले त्यसको चाहिँ प्रतिफल के हो, दुःख, हैन। जस्तै पाप अकुशल कर्म गरेको जुन कर्मले त्यसको प्रतिफल के हो? सुख कहिले पनि पाउँदैन। जस्तै अब हामीले सुकर्म गरेको जुन कर्मले कहिले पनि के हो, हामीले चाहिँ अब दुःख पाउँदैन, किनकि जस्तो खालको त्यसको जुन कर्म गरेको छ त्यस्तै खालको त्यसले प्रतिफल पाउँछ। उदाहरण जस्तो जुन उसको बिउ हामीले रोपेको छ, जस्तै गहुँको बिउ रोपेर धान नफलेको जस्तै, धान जुनको बिउ रोपेर गहुँ नफल्ने जस्तै, जे जसको जुन अब त्यसमा बिजन हामीले चाहिँ अब रोपेको हुन्छ त्यसको प्रतिफल त्यही अनुकूलको चाहिँ त्यसरी नै प्राप्त हुनेछ। हो, त्यसैले भगवान् बुद्धहरूले चाहिँ अब बुद्धहरूले के भन्नुभएको छ भन्दाखेरि दिग्बै लेगी देवु थुबे सुङ भनेको चाहिँ जुन पाप कर्मको जुन एउटा प्रतिफल हो भनेर चाहिँ मुनिन्द्रहरूले चाहिँ त्यसरी भन्नुभएको छ अरे। जुन ङ्यान्सोङ भनेको चाहिँ तिर दुर्गतिको जुन दुःखहरू चाहिँ के हो भन्दाखेरि पाप कर्मको प्रतिफल हो भनेर भन्नुभएको छ अरे। त्यसै शुक्ल भाग्य दिग्बेले हो, त्यसैले आफ्नो प्राण गए तापनि, प्राण जाने नै रहेछ भए पनि हैन, जुन पाप कर्म चाहिँ कहिले नै नगर्नु नै के हो भन्दाखेरि कहिले नगर्नु नै नम्याङ मिजे गर्छले जिन पुत्र बोधिसत्वहरूको अभ्यास वा त्यसको आचरण हो भनेर यसरी भन्नुभएको छ। अब यसले के जनाउँछ भन्दाखेरि सिर्फ तिर दुर्गतिको जुन दुःखलाई त्यसले डर त्रास भएर हैन, तिर दुर्गतिको जुन दुःखबाट मात्रै जुन पार हुन्छु त्यो पनि को हो, आफू एक्लै भन्ने खालको जुन सोच विचार बोक्ने व्यक्तिलाई चाहिँ के हो भन्दाखेरि त्यसलाई आदम पुरुष वा त्यसलाई निम्न पुरुष भनेर यसरी भनिन्छ। अब त्यस पश्चात केबुढिङ, यो चाहिँ केबुछुङ भयो। अब केबुढिङ भनेको चाहिँ मध्यम पुरुष भनेर भनिन्छ। यो चाहिँ योभन्दा अलिकति माथि उठेकोलाई अब यसलाई चाहिँ मध्यम पुरुष भनेर यसरी भनिन्छ। अब यसमा तपाईँको यसमा चाहिँ अब के कस्तो छ भने अब दुःखहरूलाई चाहिँ अब डराउँछ त ऊ चाहिँ भन्दाखेरि अघि तिर दुर्गतिलाई मात्र यसरी डराउँछ भने अहिले जुन केबुठिङ मध्यम जुन एउटा के भन्छ पुरुषहरू चाहिँ यो त्रिलोक त्रिधातुमा भएको जुन दुःखहरू, जस्तै तिर दुर्गतिको दुःख त भइहाल्यो, जस्तै नरकमा के को दुःख छ, तातो चिसो यस्तो असहनीय दुःखहरू छन्, भोग्नुपर्ने हुन्छन्। अनि त्यसै गरेर प्रेतमा के हो, भोक प्यासको दुःख, प्रेतमा के अरे उसमा पशुमा लुमोको चाहिँ कि धुँगाल, त्यहाँ चाहिँ एउटा एकदम लाटा हुनुको हैन, अरूले चाहिँ सताउने, अरूले चाहिँ पिट्ने हैन, मार्ने, एकले अर्कालाई खाने, यस्तो प्रकारको दुःख। मनुष्य लोकमा के को दुःख छ भन्दाखेरि के गर्न चाहिँ कि धुँगाल भन्ने छ। त्यो चाहिँ एउटा चाहिँ अब जन्म, जुन वृद्ध हैन, रोगी र मरणको दुःख, यी चारवटा दुःखबाट मनुष्यहरू पनि यहाँबाट पार भएको छैन, त्यो दुःखलाई चाहिँ भनिन्छ। अब त्यसबाट असुरमा के को दुःख छ भन्दाखेरि थाप्चे कि धुँगाल, एक अर्कामा चाहिँ सधैँ झै झगड जुन त्यसै गरेर लडाइँको दुःख, सधैँ त्यो दुःख भोगिरहनुपर्छ, एक अर्काले जुन मार्ने काट्ने यस्तो खालको दुःखमा चाहिँ अब जुन त्यो दुःख भोग्नुपर्ने हुन्छ। जुन अब ला भन्छ, अब देवलोकमा के को दुःख छ भने फोक्दोङ्गी धुँगा हो, एउटा च्युत पतन भएर जानुपर्ने जुन दुःखहरू छन्। यी दुःखहरू सबै सम्झेर यी छै लोकगोटामा जहाँ जन्मे पनि, यो त्रिलोक त्रिभुवनमा जहाँ जन्मे पनि त्यहाँ चाहिँ एउटा दुःखै दुःख रहेछ, एउटा दुःखमय संसार, एउटा चाहिँ दुःखको चक्र रहेछ भनेर त्यो खालको जुन सोच लिएर अब यो दुःखबाट चाहिँ म पार हुनेछु, अब पार हुने के उपाय गर्छु भनेर चाहिँ अब त्यो चाहिँ विशेष गरेर आफूलाई आलम्बन गरेर आफू मात्र यसरी चाहिँ पार हुन्छु भन्ने सोच लिएको जुन व्यक्तिलाई के भनेर भनिन्छ भन्दाखेरि त्यो चाहिँ केबुढिङ मध्यम पुरुष भनिन्छ। हो, यसमा जिनपुत्र आचरण नामक ग्रन्थमा के भन्नुभएको छ भन्दाखेरि श्रीसुम देवा चाचे सिल्वसिन युजम सिगी जिग्बे छेजनहिन नम्याङ मिगिरु थार्बे गोपाउँचो धोन्दो न्यर्म ग्यासे लाग्लेहिन। भन्नुको अर्थ सिरसुम देवा चाचे सिल्वसिन यो त्रिलोक त्रिधातुमा यो छ लोक सम्पूर्ण जुन अब यो चक्र संसारमा चाहिँ त्यहाँको छ नि अब सुख भनेको के हो भन्दाखेरि एउटा कुचोको जुन टुप्पोमा भएको शीत जस्तो अथवा कुनै न कुनै जुन बगैँचामा भएको जुन पत्ताहरू हुन्छन्, रुखहरूको जो पत्ताहरू हुन्छ, हो त्यसको पत्ताको टुप्पामा भएको शीतको टुप्पा जस्तो मात्र हो रे। त्यो शीतको टुप्पा चाहिँ के हो, अलिकति जुन एउटा कारण प्रत्ययले चाहिँ भेट्यो कि त्यो झरिहाल्छ। अलिकति त्यसलाई चाहिँ हावाले हल्लाए पनि होइन, त्यसलाई चाहिँ रुखमा चाहिँ अब के भन्छ कसैले हल्लाए पनि होइन, अलिकति त्यसमा चाहिँ छुइदिए पनि त्यो चाहिँ झरिहाल्ने चाहिँ के हो, एउटा उदाहरण हो त्यो। हो त्यस्तै चाहिँ के हो, युजम सिकी जिग्बे छे चाहिँ क्षणमै त्यसरी परिवर्तन भएर एकदम त्यो चाहिँ अब नष्ट भएर जाने एउटा चाहिँ वस्तु मात्र हो रे। यो त्रिलोक त्रिधातुमा जति नै भएको जुन सुख शान्ति आनन्दहरू चाहिँ त्यो मात्र हो रे। नमयाङ मिग्युर थर्बे गोफाङ छोक धोन्दु न्यर्बा ग्याल्छेन ལག་ལེན हो। त्यसैले कहिले पनि परिवर्तन नहुने अपरिवर्तित भएको जुन सुख चाहिँ कहाँ छ भन्दाखेरि हैन, के भन्छ, यो त्रिलोक त्रिधातुबाट पार भएर जुन बोधिसत्व हैन, त्यसरी अरहत बुद्ध भुवनमा मात्रै छ अरे। हो त्यस्तो खालको जुन अब कहिल्यै पनि परिवर्तन नहुने त्यसको पद प्राप्त गर्नको निम्ति लागि पर्ने नै को हो भन्दाखेरि एउटा जिनपुत्र बोधिसत्वहरूको अभ्यास र त्यसको आचरण हो भनेर यसरी भन्नुभएको छ। यो चाहिँ के हो भन्दा यो चाहिँ आदम पुरुष, जुन आदम होइन त्यो मध्यम पुरुष भनेर यसरी भनिन्छ। यसले चाहिँ के बुझ्छ भन्दाखेरि यसले चाहिँ यो संसारको जुन छ लोक धातुमा जति नै भएको दुःखहरू छन् त्यो दुःखहरूलाई हेरेर ऊ चाहिँ अब यो दुःखबाट म मुक्त हुन्छु भनेर चाहिँ यस्तो खालको जुन अब सोच बोकेको, यस्तो खालको चाहिँ अब विचार बोकेको, भावना बोकेको व्यक्तिलाई आदम पुरुष भनेर भनिन्छ, मध्यम पुरुष भनेर भनिन्छ। अब उत्तम पुरुष कसलाई भनिन्छ त, अब कस्तोलाई भनिन्छ भन्ने कुरा आउँदछ। अब यो उत्तम पुरुष भनेको एउटा के हो भन्दाखेरि यो अझै पनि त्यति मात्रै नभएर एउटा यहाँ अरू चाहिँ यो दुईवटा जुन पुरुषहरू गयो, जस्तै अब आदम पुरुष र एउटा मध्यम पुरुष, उहाँहरू चाहिँ एउटा यो मात्रै आफू मात्रै जुन सुख पाउनुपर्छ, म मात्रै यो दुःखमय संसारबाट पार हुनुपर्छ भनेर त्यो खालको जुन सोच बोक्ने व्यक्तिहरूलाई आदम पुरुष र एउटा के हो मध्यम पुरुष भनेर यसरी भनिन्छ भने अब उत्तम पुरुषलाई चाहिँ कस्तोलाई भनिन्छ त भन्दाखेरि आफू मात्रै नभएर हैन, यो संसारमा जति नै भएको मातापिता रूपी प्राणीहरू पनि मुक्त हुनुपर्छ हैन, यो प्राणीहरू पनि अब यो संसारबाट चाहिँ पार हुनुपर्छ भन्ने खालको सोच विचार बोक्ने व्यक्तिलाई चाहिँ हैन उत्तम पुरुष भनेर भनिन्छ। अब यसमा उत्तम पुरुष चाहिँ के हो भन्दाखेरि बोधिसत्वहरू, साँच्चीकै अब बोधिसत्वहरूलाई हैन त्यसको साधना गर्ने व्यक्तिहरूलाई उत्तम पुरुष भनेर भनिन्छ। यसमा जिनपुत्र आचरण नामकमा पनि ग्रन्थमा पनि के भन्नुभएको छ भन्दाखेरि थोकमे दुइने दागला चेवाचिन मानम दुग्न राङ्दे चिसिचा देछिर थाइ सिमजिन डाजेछिर जाँचु सेमके ग्यासन लाग्ने हिन भन्नुभएको छ। यो चाहिँ के हो, एकदम महान सोच बोकेको हैन, महान जुन पराक्रमी, यो संसारमा जति नै रहेको जुन प्राणीहरू छ त्यो प्राणीहरू पनि मुक्त दिलाउनुपर्छ भन्ने खालको एकदम असल चित्त बोकेको जुन व्यक्तिलाई उत्तम पुरुष भनेर भनिन्छ। यसमा के हो भन्दाखेरि थोकमे दुइने दागला चेवाचेन भनेको छ। अनादिकालदेखि परापूर्वकालदेखि आफूलाई माया ममता दया माया करुणा दिने हैन चाहिँ को बाउ आमाहरू हो हैन। त्यो चाहिँ के हो, मानम दुग्न राख्दै चिसी छ हो। त्यो खालको जुन आमा रूपी छन् सम्पूर्ण प्राणीहरू छन् हो, त्यो प्राणीहरू नै दुःखको सागरमा भुलिरहेको छ भने, त्यो प्राणीहरूले नै एकदम दुःख पाइरहेको छ भने, आमा रूपी त्यो प्राणीहरू सबै दुःखमा परिरहेको छ भने म मात्रै सुख शान्ति आनन्द मिलेर के गर्ने भनेर यसरी भन्नुभएको छ।
अब यो हाम्रो जुन बौद्ध धर्मको जुन मान्यता अनुसार के छ भन्दाखेरि जति नै यो संसारमा भएको जुन जगत प्राणीहरू छन्, दुःखमय चक्र संसारमा भमरिरहेको जुन प्राणीहरू छन्, यी सबै के हो, हाम्रो योभन्दा पहिला पूर्वकालको जुन बाउ आमा माता पिताहरू हुन्। अब त्यो पनि एउटा आर्य नागार्जुनले सुरुति लेखभित्र के भनेर भन्नुभएको छ भन्दाखेरि योभन्दा हाम्रो जुन अब पहिलेको जन्म चाहिँ यति उति भनेर यसको गन्ती छैन। यो संसारको जुन महाभूमि छ, जति नै जुन जमिन छ, संसारमा जति नै भएको जुन माटो छ, यो सबै सानो सानो गुच्चा भन्दा सानो सानो जुन डल्लो गरेर गन्ती गर्दाखेरि यो संसारको महाभूमि नै सबै सकेर जान्छ। तर हाम्रो जीवन, हाम्रो जुनी कति जुनी लिएको छ भन्ने कुरा चाहिँ हामीले अझै पनि गन्ती गर्न सक्दैन भनेर आर्य नागार्जुनले यसरी सुरुति लेखभित्र यसरी भन्नुभएको छ। हो, त्यसैले यो भन्दा चाहिँ पराई जन्म त हामीले कति लियो कति लियो हैन, त्यो अवस्थामा कुकुर, बिरालो हैन, मुसा, फट्याङ्ग्रा, विभिन्न किराहरू हैन, विभिन्न पशु प्राणीको हैन जन्म नलिएको कहाँ छ र हैन। हो, त्यसैले त्यो बेला हामीले जन्म त्यसरी लिने अवस्थाको हैन सबै प्राणीहरू हेऱ्यो भने हाम्रो एउटा मातापिता समान हुन्, हाम्रो अहिले यही जन्मको बाबुआमा समान हुन्। हो, त्यस्तो जुन प्राणीहरू हामीले देख्ने प्राणीहरू त त्यति छ भने पशुपन्छीमा त कति प्रकारको पशुपन्छी छ, मनुष्यमा पनि कति प्रकारको जुन मानिसहरू छन् हैन। हो, त्यो मात्रै नभइकन अब हामीले नदेख्ने जस्तै प्रेत भयो, नरकमा कति होला, अदृश्य रूपमा रहेको जुन देव असुरमा कति होला हैन, यसको जुन गन्ती त कति हो कति हो। यी सम्पूर्ण प्राणीहरू चाहिँ के हो भन्दाखेरि हाम्रो मातापिता नगरेको, हाम्रो लागि एकदमै कृपा नभएको कोही पनि छैन। हाम्रो लागि एउटा उहाँहरूले के हो, आफ्नो एउटा प्राण दिएर भए पनि, आफ्नो मासु काटेर दिएर भए पनि हामीलाई यसरी बचाउने जुन सबै प्राणीहरू आफ्नो मातापिता नै हुन्, मातापिता समान हुन्। हामीले अहिले देख्न नसकेर हाम्रो विवेकले हैन अब यो चाहिँ मेरो मातापिता हुन् भन्ने खालको जुन एउटा सोच्न नसकेर मात्रै हुन्। अब यही जन्मको हामीले चाहिँ कुरा गरौँ न त, हजुरहरूले यसरी सोच्नुहोस्। योभन्दा पराई जन्मको त हामीले सम्झन पनि अब सक्ने अवस्था छैन हैन, त्यो खालको चाहिँ वासना स्मृति पनि अहिले चाहिँ छैन हामीमा, त्यो हामीले थाहा छैन। तर यही जन्मको जुन मातापिता आफ्नो बाउ आमा त हामीलाई थाहा छ नि हैन, उहाँहरूले हाम्रो निमित्त कति दुःख कष्ट गर्नुभएको छ, कति कृपा उपकार कृपा गर्नुभएको छ हैन, त्यो हामीले एकचोटि सम्झेर हेरौँ न त यसो हैन। उहाँहरूले हाम्रो निम्ति हैन कति दुःख कष्ट हैन कति झेलेर चाहिँ हामीलाई हैन यो अवस्थामा पुर्याउनु भएको छ त। जस्तै हामीले एउटा चाहिँ विचार मात्रै गरौँ न, हामी अलिकति खाना खाँदाखेरि अथवा पेट ठुस्स हुँदाखेरि हैन हामीले कति दुःख भएको जस्तो, कति वेदना भएको जस्तो एउटा अनुभूति हुन्छ। तर हाम्रो लागि त्यो आमाले के गरेको हुन्छ त? 9-9 महिनासम्म गर्भमा राखेर हैन, त्यत्रो पेट बोकेर गर्भमा चाहिँ राखेर हामीलाई कसरी पालन पोषण गर्नुभएको हुन्छ। मैले जन्मिने मेरो छोरा मेरो छोरीको निम्ति मैले के हो, मैले मिठो नखाइकन हैन, आफूले के भन्छ राम्रो नलाइकन हैन, कति नै कति दुःख कष्ट गरेर चाहिँ कसरी चाहिँ उसले चाहिँ अब हामीलाई चाहिँ यसरी जन्माएको हुन्छ। त्यो चाहिँ को हो भन्दा त्यो त आमा हो नि। आमाको जुन एउटा महिमा भनेको हामीले कहिले पनि यसलाई चाहिँ वर्णन गर्न नसक्ने हो। त्यो खालको चाहिँ कृपा चाहिँ कसले गरेको हुन्छ? आमाले गरेको हुन्छ।
हो, त्यो आमा रूपी चाहिँ सम्पूर्ण प्राणीले पनि त्यो बेलामा हाम्रो बाबु आमा गरेको बेलामा हामीलाई त्यस्तै कृपा गरिरहेको हुन्छ। यो जन्मको कुरा गर्दा मैले अघि भने, पेटमा चाहिँ हामीलाई चाहिँ आमाले राख्ने बेलामा हैन कति त्यसलाई असिलो हुन्छ, न हिँड्न मिल्नु, न डुल्न मिल्नु, न सुत्न मिल्नु, न बस्न मिल्नु, न आफूले खान मन लागेको मिठो भोजनहरूको न उसले चाहिँ अब ग्रहण गर्न मिल्नु। कति दुःख कष्ट गरेर चाहिँ हामीलाई हुर्काएको हुन्छ। हामी चाहिँ बाहिर जुन नजन्माउनु बेलामा पनि कति हामीलाई चाहिँ अब त्यो उहाँले दुःख पीडा बोकेर हामीलाई हैन पेटभित्रको अवस्थामा पनि हामीलाई त्यसरी राखेको हुन्छ। त्यो पनि को हो भन्दाखेरि हाम्रो आमा हुन्। त्यो मात्रै नभएर हामीले अब फेरि यो संसारमा जुन जन्माएको हुन्छ, जन्माउने अवस्थामा एकचोटि त्यो आमा के हो, एकचोटि मर्ने अवस्थामा पुगेको हुन्छ। जन्मिँदाखेरि त अझै हामी के हो, एउटा फोहोर न फोहोर त्यो यसरी टिपेर चाहिँ यसरी के भन्छ डस्टबिनमा हाल्ने एउटा लायकको पनि हुँदैन, मान्छे छुन पनि यसरी घिनाउँछ। त्यो अवस्थामा आमाले के गरेको हुन्छ त? आफ्नो माया ममताले एकदम माया गरेर त्यसलाई चाहिँ सफा गरेर त्यसलाई चाहिँ एकदम ममता दिएर आफ्नो चाहिँ अब काखीमा च्यापेर आफू मर्न खोजेको जुन अवस्था पुगेको तापनि, आफू मर्ने जेल जुन भइरहेको जुन त्यस्तो पीडा भए तापनि त्यो आमाले हामीलाई आफ्नो दया माया करुणाको जुन एउटा ममताले आफ्नो काखीमा च्यापेर हैन आफू मर्न खोज्दा पनि त्यस्तो दुखाइको त्यस्तो पीडा भए तापनि आफ्नो माया ममताले एउटा उहाँको न्यानो जुन एउटा त्यो शीतल छायामा चाहिँ उहाँले के गर्छ, हामीलाई यसरी राखेर हामीलाई काखी च्यापेर हैन दुध खुवाएर हैन उसलाई त्यो बेला त्यसरी त्यसरी हुर्काएको हुन्छ हामीलाई त्यो आमाले। त्यो गर्ने पनि को हो भन्दाखेरि त्यो आमा नै हुन्। त्यो मात्रै नभएर कुनै कुनै आमाहरू हैन के हो भन्दाखेरि उहाँहरूलाई अझै पनि जिउमा त्यस्तो पीडा भएको हुँदैन, दुखै भएको हुँदैन अझै पनि। तर कुनै कुनै त त्यसरी जन्म दिएर पनि परलोक भएको, मृत्यु भएको जुन आमाहरू धेरै छन्। त्यो कसको लागि गरेको हो भने त्यही हाम्रो सन्तानको लागि, त्यही आफ्नो छोराछोरीको लागि गर्ने त्यस्तो खालको माया ममता चाहिँ अब बोक्ने दया मायाको खानी पनि को हो भने त्यही आमा हुन्। त्यति मात्रै नभएर उहाँले हामीलाई फेरि पनि त्यसरी चाहिँ हुर्काउने अवस्थामा कति दुःख चाहिँ भोगेको हुन्छ। एकछिन पनि उसलाई चाहिँ अब नछोडिकन मेरो छोरा मेरो छोरी न बिमार हुन्छ कि, न ऊ आगोले डढ्छ कि, न भिडबाट लड्छ कि हैन, न के पो होला भनेर कति चिन्ता बोकेर, कति मायाले हैन, कति दया माया करुणाले त्यसरी हेरेर हामीलाई कति काखी चापेको हुन्छ। त्यो गर्ने पनि को हो भन्दाखेरि त्यही आमा हुन्। अब त्यो हुर्किँदै जान्छ, ठुलो हुँदै जान्छ, ठुलो हुँदै जाने अवस्थामा पनि उसले कति पीडा बोकेर उसलाई कति माया गरेर कति उसले चाहिँ अब अरू सबै संसारको सबै दुःखहरू पीडाहरू उसले चाहिँ बिर्सेर आफ्नो छोराछोरीको निम्ति कति लागि परेको हुन्छ। त्यो पनि को हो भन्दाखेरि त्यही दया माया करुणाको खानी त्यही आमा हुन्। उसको सबै स्वार्थहरू छोडेर हैन उसले हाम्रो लागि मात्र उसले चाहिँ पालन पोषणको निम्ति र बोल्न नजान्ने बेलामा बोल्न सिकाउने पनि त्यही आमा हुन्। हिँड्न नजान्ने बेलामा हिँड्न सिकाउने पनि त्यही आमा हुन्। पढ्न नजान्ने बेलामा पढ्न सिकाउने पनि सुरुमा त्यही आमा हुन्। दिशा पिसाब विभिन्न जुन अब क्रियाकलापदेखि केही पनि नजान्दाखेरि सुरुदेखि नै सिकाएर हामीलाई चाहिँ सबैभन्दा चाहिँ राम्रो बनाउँछु, संसारको सबैभन्दा चाहिँ विशिष्ट चाहिँ अब उत्तम मेरो छोराछोरीलाई बनाउँछु भनेर चाहिँ अब हिँड्ने दया माया करुणाले चाहिँ अब बर्साउने पनि त्यही आमा नै हुन्।
जस्तै आमाको त्यो माया ममताले गर्दा त के हो भन्दा जन्मिन साथ सबै बच्चाहरू कसरी चाहिँ उसले चाहिँ उ गर्छ त भन्दाखेरि सुरुमा आ भन्ने चाहिँ आमा भन्ने चाहिँ अब शब्द निकाल्छ नि। जन्मिन साथ आ भनेर चाहिँ त्यसरी निकाल्नुको कारण के हो त भन्दाखेरि एउटा आमाको माया ममता करुणाकोले चाहिँ एकदमै त्यसलाई भित्री जुन मायाले गर्दाखेरि जुन त्यसले गर्दाखेरि चाहिँ ऊ जन्मिन साथ उसले सुरुमै आ भन्ने शब्दले चाहिँ त्यसरी आमा भनेर यसरी चाहिँ रुने गर्छन्। आमाको जुन वर्णन त हामीले चाहिँ गरेर गर्न सक्ने कुरा होइन, तर पनि आफ्नो भित्री आत्मादेखि भित्री हृदयदेखि नै माया गर्ने व्यक्तिलाई मा अथवा आमा भनेर यसरी चाहिँ भन्ने गर्दछन्। त्यसैले हो त्यस्तो जुन प्रकारको जुन आमा, यति दया माया करुणा गर्ने जुन आमाहरू नै यो संसारमा दुःखमा छ भने मानव दुग्न भनेको छ, ढङ्गै चिसी छ। हो यसरी आफूलाई माया दया करुणा गर्ने यस्तो छ नि अब आमाहरू नै हैन यति दुःखमा छ भने भनेको छ। जस्तै यो जन्मको जुन आमा त हामीले चाहिँ यसरी अहिले मैले भने यसरी शब्दमा त अलिअलि भन्न त सकिन्छ हैन, तर यसलाई चाहिँ पूर्ण रूपमा यो शब्दमा जुन वर्णन गरेर यसलाई व्याख्या गर्ने चाहिँ अब शब्द नै के हो भन्दाखेरि आमाको जुन कृपाको चाहिँ कहिले पनि वर्णन गर्न सक्ने शब्द नै होइन, त्यो हो आमा। हो यही जन्ममा हामीलाई जसरी जुन पालन पोषण गरेर जसरी हुर्कायो हो त्यस्तै पराई जन्ममा पनि विभिन्न जुन पशु पन्छीहरू छन्, विभिन्न प्रजातिको जुन अब प्राणीहरू छन्, हो त्यो देशको जुन अब जन्म लिने अवस्थामा त्यही बेलामा हामीलाई त्यो बेलाको जुन माता पिताहरूले हामीलाई कति माया दया करुणा जसरी यो जन्मको जुन बाउ आमाले यही जन्मको जुन आमाले जसरी दिनुभएको छ त्यसरी यी सम्पूर्ण प्राणीहरूले पनि हैन यसरी नै हामीलाई दया माया करुणा दिनुभएको थिए। हो त्यसैले थोकमे दुने दगला चेवाचेन भने यो अनादिकालदेखि आफूलाई नै हैन एकदम माया ममता करुणा दिने हैन आमाहरू भनेको हो। हो त्यो बेलामा मलाई चाहिँ अब दया माया करुणा गर्ने हैन करुणाको जुन शीतल छायामा अचल रूपमा चाहिँ अब राख्ने मेरो आमाहरू नै यसरी दुःखमा छ भने राङ्दे चिसी छ, म एक्लै सुख शान्ति आनन्द पाएर के गर्ने हो भनेर यसरी भन्नुभएको छ। देचिर थाई सिमजिन ढल्जे छिर, त्यसैले था एव भनेको चाहिँ अथाह प्राणीहरू अनि गन्ती प्राणीहरू यो प्राणीहरू चाहिँ मुक्त गराउनको निम्ति अब के गर्नुपर्ने रहेछ भन्दाखेरि झ्याउँचो सेमकी क्यासे लाग्ने भनेको चाहिँ बोधिचित्त हामीले उत्पन्न गर्नु नै हैन, आफ्नो कुशल चित्त उत्पन्न गर्नु नै जिन पुत्र बोधिसत्वहरूको अभ्यास वा यसको आचरण हो भनेर यसरी भन्नुभएको छ। हो त्यसैले यो जुन झ्याउँचो सेम भनेको चाहिँ अब बोधिचित्त भनेर भन्छ। अब बोधिचित्त भनेको के हो त भन्दाखेरि बोधिचित्त भन्ने नै सम्पूर्ण प्राणीहरूको दुःखलाई एउटा ग्रहण गरेर सम्पूर्ण प्राणीहरू दुःख चाहँदैन र सुख मात्रै चाहिन्छ, यो सुखमा पुर्याउँछु भन्ने खालको जुन अब हेतु लिएर हैन त्यस्तो खालको कुशल चित्त बोक्ने व्यक्तिलाई बोधिचित्त भनेर चाहिँ अब बोधिसत्व भनेर यसरी भनिन्छ। हो त्यसैले यसको जुन बोधि जुन चित्तको बारेमा फेरि पनि योभन्दा पछाडिको हैन त्यो उसमा एपिसोडमा फेरि पनि अब यसको व्याख्याहरू गर्ने नै छौँ। र आज फेरि पनि यस धर्म टेलिभिजनमा आएर केही धर्मको कुराहरू राख्न पायो, यसमा धेरै खुसी छु, हर्षित छु। त्यसैले यस धर्म टेलिभिजनको सदैव उत्तरोत्तर प्रगति भएर जाओस् र यसले चाहिँ सदैव जुन जगत प्राणी हितको निम्ति हैन एउटा धर्मदान गरेर जुन सत्मार्गको जुन बाटोमा डोर्याउन सक्ने भएर चाहिँ अब जाओस् भन्ने चाहिँ अब कामना गर्दै आजको यस धर्म प्रवचन अथवा देशनालाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।